नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको एकमात्र पहिलो sports channel Action Sports Television र म हुँ अभिनव जोशी। दर्शकवृन्द, यो कार्यक्रम स्पोर्ट्स our. यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ र समसामयिक विषयमा पनि कुराकानी अगाडि बढाउने गर्छौँ र त्यसै सन्दर्भमा आज पनि एकजना व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँको कुरा गर्नुपर्दा उहाँले 2 दशकभन्दा बढी फुटबल एडमिनिस्ट्रेसनमा बिताइसक्नु भएको छ र अहिले एन्फा चुनावमा पनि उहाँ नयाँ तरिका र नयाँ सोचले अगाडि बढ्नु भएको छ। नयाँ टिमसँग उहाँ अगाडि बढ्ने उहाँको प्रयास रहेको छ। उहाँ हुनुहुन्छ वीरबहादुर खड्का। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सर।
नमस्कार, धन्यवाद हजुर।
नमस्ते। र तपाईँको एड्रेसिङ मैले त गरिहालेँ, तपाईँको सिभी पनि भनिहालेँ होइन। र हाम्रो चाहिँ फुटबलमा लामो समय भइसकेको छ, 2 दशक तपाईँको बितिसकेको छ नेपाली फुटबलमा। सुरुवात चाहिँ कसरी भयो, नेपाली फुटबलमा लाग्नु कसरी भयो तपाईँ?
सुरुवात त यस्तो अब 2052 सालमा एउटा हाम्रो सिन्धुपाल्चोकको लामोसङमा एउटा सिन्धु कप टुर्नामेन्ट चल्थ्यो। त्यो सिलसिलामा चाहिँ जिल्ला सङ्घ गठन गर्नुपर्ने एउटा प्रावधान आइरहेको थियो। त्यसमा चाहिँ अब हामीले एउटा हाम्रो यो त्यति बेला चाहिँ एउटा ईश्वर कार्की भन्ने हाम्रो त्यहाँको एउटा हाम्रो चाहिँ अग्रज उहाँ खेलकुदको उहाँ ईश्वर कार्की अहिले पौडीको प्रशिक्षक हुनुहुन्छ। उहाँ चाहिँ पौडीको प्रशिक्षक भएको हुनाले उहाँले चाहिँ अब फुटबल सङ्घ गठन गर्नुपर्ने रहेछ भनेर उहाँले ल्याउनु भयो। उहाँले नै उहाँको प्रेरणाले त्यहाँबाट चाहिँ फुटबल सङ्घ गठन गरेर चाहिँ म चाहिँ फुटबलमा चाहिँ आएँ। त्यसको मेरो पहिलो चाहिँ त्यहाँ फुटबल सङ्घ आएको चाहिँ त्यसरी त्यो भयो, त्यसरी आएको म फुटबलमा चाहिँ।
सुरुवातमा अब फुटबलमा तपाईँको लगाव भइसकेपछि, फुटबलमा लगाइसकेपछि सायद त्यति बेलामा त्यस्तो एम्बिसन थिएन होला फुटबलमा चाहिँ।
थिएन। अब यस्तो हुन्छ, अब के भने अब त्यो पहिलोचोटि त फुटबलमा आइयो होइन, त्यसले म अब त्यति बेला त्यस्तो मेरो त्यो उमेर अब खेल्ने उमेर थियो। म त्यो बेला फुटबल खेल्थेँ, मैले लिग पनि खेलेँ त्यति बेला काठमाडौँ क्लबबाट।
हजुर।
त्यो बेला खास लगाव थिएन, किन लगाव भने किन अब उमेरसँगै लगाव आउने रहेछ होइन। अब एउटा फुटबल खेल्ने टाइम भएको हुनाले मैले त्यति बेला यो सेन्ट्रल लेभलमा आउनुपर्छ भन्ने सोच पनि थिएन त। अब बढ्दै बढ्दै गएपछि चिन्यो जान्ने बुझ्यो होइन, त्यसरी लगाव बढ्दै गयो अगाडि बढ्नुपर्छ भनेर खास लगाव त्यसरी बढ्यो।
त्यसको अब तपाईँ भनौँ न जिल्ला सङ्घबाट लाग्दा लाग्दै 10 वर्ष, एक दशकमा तपाईँ एन्फा केन्द्रमा पनि पुग्नुभयो होइन।
10 वर्ष
एन्फा केन्द्रमा पनि तपाईँको भनौँ न कार्यकाल त्यति नै राम्रो रह्यो। त्यो बाटो चाहिँ कस्तो थियो, गाह्रो थियो तपाईँलाई?
गाह्रो त डेफिनेटली गाह्रो थियो, किनभने अब म एउटा मैले अघि भनिहालेँ, म एउटा मेरो अलिकति कच्चा उमेर थियो त्यति बेला होइन। खास त अब त्यति राम्रो सोच्न सक्दैन थिएँ म। अब म कसरी आउने भन्ने कुरामा चाहिँ अब त्यहाँ एन्फामा छिर्दै गएँ, साथीहरू बुझ्दै बुझ्दै गएँ होइन। अब त्यस्तै थियो। अब सुरुवात चाहिँ अब अलिक गाह्रै थियो, सुरुवात धेरै गाह्रो थियो, किनभने त्यति बेला अब म अग्रज दाइहरू हुनुहुन्थ्यो, अब सिनियर दाइहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि म खास त अब फुटबल केही पनि हुन्थ्यो त्यति बेला।
सुरुवात चाहिँ त्यस्तो थियो।
त्यो अहिले अब सङ्घर्ष गर्नु पऱ्यो मैले जसभित्र आउनलाई, धेरै सङ्घर्ष गरेँ।
त्यो समयमा फुटबलको विस्तार पनि राम्रै थियो होइन, किनभने हजुर त्यति बेलामा अरू टाइमको कम्पेरिजनमा त्यो समयमा चाहिँ फुटबल राम्ररी नै अगाडि बढाएको थियो इन कम्पेरिजन टु अरू।
ठिकै राम्रै थियो, धेरै त्यो बेला धेरै राम्रो थियो फुटबल, त्यो बेला धेरै राम्रो थियो, किनभने अब नियमित रूपमा लिगहरू चलिरहेको थियो होइन, अरू टुर्नामेन्ट थियो हामीसँग। अब त्यो अहिलेको त्यो बेलाको परिवेश र स्थिति राम्रो थियो फुटबलको चाहिँ, म राम्रो भन्छु त्यो टाइम चाहिँ म फुटबलको चाहिँ।
त्यति अरू पहिलाको कम्पेरिजनमा सायद त्यो।
म पहिलाको र अहिलेको कम्पेयरमा हेर्ने हो भने त्यो टाइम चाहिँ फुटबल राम्रो थियो
अनि त्यसपछि तपाईँ बिस्तारै एन्फामा लाग्नुभयो होइन, एन्फाको विभिन्न भनौँ न कार्यकारी सङ्घहरूमा।
लाग्यो। म एन्फाको पहिला बोर्ड अब सदस्य भएँ कार्य समितिको, त्यसपछि म सहायक महासचिव भएँ, त्यसपछि फेरि उपाध्यक्ष भएँ, अब फेरि उपाध्यक्ष लड्दैछु, फेरि अब फेरि लड्दैछु अहिले कर्मा छिरिङ शेर्पाको टिमबाट लड्दैछु म।
ए फेरि नयाँ प्यानलबाट लड्दै हुनुहुन्छ। एउटा एङ्जाइटीको विषय हुनसक्छ होइन सबैलाई, तपाईँ उपाध्यक्ष पद छोडेर नयाँ पक्षमा लाग्नु भएको छ।
अनि यस्तो एउटा के छ भने मैले 20-22 वर्ष फुटबलमा बिताएँ। मैले मेरो चिनारी भनेको फुटबलै हो होइन। मलाई आज आदि नेपालमा चाहिँ वीरबहादुर खड्का भनेपछि मलाई चाहिँ फुटबलकै नामबाट चिन्छ। त्यो मैले अहिले कर्मा छिरिङ शेर्पाको प्यानलमा लाग्नु पनि खास कारण चाहिँ के भने अहिलेको पछिल्लो यो 4-5 वर्षको परिवेशमा चाहिँ फुटबल त्यति नेपालमा फुटबल चाहिँ इस्टाब्लिस हुन सकेन होइन। अब हामीले केही कामहरू गर्न नसकिरहेको अवस्थामा चाहिँ अब एउटा भित्री मनले कस्तो भने म एन्फामा रहनु नरहनु ठुलो कुरो होइन, तर फुटबल चाहिँ रहनुपर्छ, फुटबल हुनुपर्छ भन्ने मान्यता राखेर म हिँड्ने मान्छे म। त्यो मैले अब अहिले म चाहिँ यो 4-5 वर्ष चाहिँ फुटबल त्यति अब लिगहरू नभइरहेको अवस्थामा र फुटबल अगाडि नबढेको अवस्थामा चाहिँ मैले चाहिँ अब परिवर्तन गर्नुपर्छ है। अब चाहिँ फुटबल चाहिँ चेन्ज हुनुपर्छ, फुटबल एउटा नीति र नियम चेन्ज हुनुपर्छ र फुटबल अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सोच्दाखेरि चाहिँ मैले यो अर्को प्यानल कर्मा छिरिङको प्यानलमा आएको छु मैले।
नरेन्द्र श्रेष्ठ जब भनौँ न अध्यक्ष हुनुभएको थियो त्यति बेला पनि तपाईँ उपाध्यक्षमै हुनुहुन्थ्यो होइन। त्यति बेलामा चाहिँ एउटा राम्रो ब्याकबोनको रूपमा तपाईँ चाहिँ एन्फामा उहाँहरूको टिममा हुनुहुन्थ्यो होइन। त्यति बेलाको चाहिँ के चिजमा तपाईँलाई चित्त नबुझेको हो वा के भएको हो त्यो?
होइन, चित्त यस्तो हुन्छ, अब चित्त नबुझ्ने भने कस्तो हुन्छ नि, अब म नरेन्द्र दाईलाई चुनाव जित्न मैले एकदम रात दिन म खटेँ होइन। अब मैले कति भन्दाखेरि एउटा यस्तो तपाईँलाई मैले नाम भन्दिनँ, यस्तो एउटा मान्छे छ होइन जिल्लाको मेरो साथीहरू, जसले चाहिँ वर्तमान मन्त्रीले भनेको कुरासँग उहाँले नमानेर तर मैले भनेको कुरा माने कि उहाँले मेरो पक्षमा आयो, मतलब नरेन्द्र दाईको पक्षमा आयो, किनभने मेरो पनि लगाव छ नि फुटबलमा, त मैले लगाएको छु, मसँग एउटा इमान्दारिता छ भनेर चाहिँ त्यस्तो साथीहरू मसँग छ कि। किन अहिले मैले के अरे नरेन्द्र दाईलाई मैले सहयोग गरेँ होइन, अब नरेन्द्र गरेँ, अब अहिले समय पनि चेन्ज हुँदो रहेछ होइन, सबै कुरा समय खेल्दो रहेछ होइन। अब त्यो चेन्जसँगै मैले पनि अब अहिले चाहिँ अर्को पाटो ल्याएँ कि मैले चेन्जमा अर्को पक्षमा जानु पनि बाध्यता भयो मलाई अहिले। तर त्यो कारण के भने अब मैले त्यहाँ पाएँ, मैले त्यो भित्र चाहिँ के भयो, मैले फुटबलमा मैले पाएँ नपाएँ पाइनँ, मैले ठुलो कुरो होइन त्यो होइन। मैले वास्तवमा मैले कहिले पनि त्यहाँ मैले बसेर मैले कुनै कुराहरू लोभ गरिनँ। मेरो एउटा कुरा के थियो भने वास्तवमा भने म जिल्लाबाट आएको मान्छे भएर मैले चाहिँ बढी जिल्लाकै कुराहरू गर्थेँ म। जिल्लालाई अलिकति अगाडि बढाउँ, जिल्लाको साथी अगाडि बढाउँ, केही जिल्लाको साथी अवसरहरू पाउनुपर्छ, मेरो चाहिँ हर दिन मेरो कुराहरू हुन्थ्यो। त्यो कुरा कति कुरा डिस्कस हुन्थ्यो कि, तर त्यो डिस्कस के भने मैले यो चेन्जै गर्नुपर्छ भने मेरो डिस्कस होइन कि, तर के भने सबैले अवसर पाउनुपर्छ है, जिल्ला छ, क्लब छ, फुटबल लागेको मान्छेहरू सबैले अवसर बराबर अवसर पाउनुपर्छ भनेर मेरो चाहिँ लडाइँ हुन्थ्यो। तर त्यो लडाइँमा म कति धेरै म अनसक्सेस भएँ कि मैले सकिनँ मैले त्यहाँनिर। त्यो भएर अब समयअनुसार चाहिँ मान्छे चेन्ज हुनुपर्ने छ, समयअनुसार फुटबल पनि चेन्ज हुनुपर्छ भन्दै अहिले चाहिँ कर्माजीको पक्षमा चाहिँ म लागेको छु मैले।
चेन्ज एन्फा भन्ने क्याम्पेन पनि स्टार्ट भएको छ अहिले होइन। भर्खरै तपाईँहरूले चाहिँ एउटा चाहिँ नयाँ बदलाव ल्याउँ र नयाँ सोचका साथ अब फुटबललाई अगाडि बढाउँ भन्ने एउटा पक्षमा तपाईँले काम गर्दै हुनुहुन्छ। यसको मोटिभ चाहिँ के भनौँ न, यसमा चाहिँ तपाईँले के कस्तो प्लान्सहरू रहेको छ, यसको मूल मन्त्र चाहिँ के छ?
होइन, मैले यस्तो अहिले मैले पनि के भने मैले अहिले पछिल्लो टाइम म कर्माजीकोमा लागेपछि मैले दुईवटा मैले उहाँको प्रोग्राम मैले एटेन्ड गरेँ। 27 गतेको म उहाँको प्रेस मिट थियो, अध्यक्षको जिम्मेदार घोषणा। मैले भने चेन्ज एन्फा होइन, मैले चेन्ज एन्फा कस्तो हो चेन्ज एन्फा होइन, मैले एन्फाको बिल्डिङै चेन्ज गर्ने हो कि अथवा एन्फा अहिले हामी सातवटा चेन्ज त्यो होइन कि, तर चेन्ज के हुनुपर्ने, चेन्ज भनेको चाहिँ एन्फा चेन्ज होइन। अहिले हामीले फुटबलमा चाहिँ के भने विधि र विधान, नीति र निर्देशन चेन्ज हुनुपर्छ हामीले। अब एन्फा चेन्ज कहाँ हुन्छ, एन्फा चेन्ज हुँदैन। मैले भने एन्फाभित्र भएको नीति नियम होइन, त्यहाँबाट जुन तरिकाले चलिरहेको छ त्यसलाई चेन्ज गर्नुपर्छ हामीले। एउटा तपाईँको त्यहाँ पुगेपछि जस्तै सबैको अधिकार बराबरी हुनु पऱ्यो होइन, अब नीतिसँग चल्नु पऱ्यो, नियमसँग चल्नु पऱ्यो, त्यहाँ विधि र विधानसँग चल्नु पऱ्यो, त्यो अटोमेटिक तपाईँको चेन्ज भइहाल्छ। त्यो मैले भने एन्फा चेन्ज होइन, त्यहाँभित्रको नीति नियम र त्यहाँभित्रको चाहिँ अब भइरहेको अब पारदर्शिता कुराहरू भयो होइन, त्यहाँभित्रको अब सामूहिक नेतृत्व चेन्ज हुनुपर्छ भन्ने मेरो मान्यता हुँदैन, मेरो चाहिँ त्यो मान्यता हो।
यो सामूहिक नेतृत्वको भनौँ न आधारमा चाहिँ अहिले तपाईँहरूको प्यानल अगाडि बढिरहेको छ र सबैले समान व्यवस्थापन पाउन, समान अधिकार र समान भनौँ न एउटा हायरार्की होस् भन्ने कुरा पनि तपाईँले अगाडि बढाइरहनु भएको छ। हामीले चाहिँ अब ल्याउनु खोजेको बदलावहरू चाहिँ के कस्तो?
अब यस्तो अब के छ भने मैले अब हुन त म पनि कति दोषी छु म होइन, मैले अहिले म चोखो छु म भन्दिनँ, म एन्फा बसेर मैले किनभने म अहिले सदस्य भएँ, महासचिव भएर म उपाध्यक्ष भइरहँदाखेरि म आफै म चोखो छु म भन्दिनँ म होइन। त्यसमा कति कुराहरू मेरो गल्ती पनि छ। मेरो गल्ती के छ भने लिग भन, म पनि जिम्मेवारी मान्छे त हो नि, म उपाध्यक्ष हुँ होइन, मैले नि अब कति कुराहरू त्यहाँ राखियो होला, तर कति कुरा चाहिँ अब अहिले म तपाईँको यो स्पोर्ट्स च्यानलबाट म भनिदिन्छु, म कतिलाई थाहा नहुन सक्छ होइन। मैले पनि धेरै कोसिस गरेँ होइन, लिगको तपाईँ 3टा डेट 4वटा डेट सार्यो होइन, तर त्यहाँ कस्तो भने अहिलेको सामूहिक यो नेतृत्व होइन र अहिले त्यहाँको परिवेश के छ भने म उपाध्यक्ष भइरहँदाखेरि त्यसको केही गल्तीको अंश म पनि लिन्छु, त्यो मेरो पनि जिम्मेवारी हो त्यो, किनभने मैले जिम्मेवारीबाट बाहिर निस्कनु पाउँदिनँ म होइन, अहिले लिग भएन। तर के भने त्यहाँभित्र चाहिँ के हुन्थ्यो भने नि, अब हामीले एउटा मिटिङ बसेर एउटा काम गरिरहँदाखेरि एउटा डेट हामीले फाइनल गरिरहँदाखेरि त्यहाँ के हुन्थ्यो, अब फाइनल गरेर हामी निस्क्यौँ, तर के हुन्थ्यो नि अब 3 दिन 4 दिनपछि 5 दिनपछि अब उहाँहरू दुईजना बसेर चाहिँ त्यो के अरे हामीले गरेको डेट नै चेन्ज हुन्थ्यो कि। त्यो मेरो भनाइ एउटा के भने नि, अहिले म कर्मा छिरिङ शेर्पाको पनि लागिरहेको छु चेन्ज एन्फा अथवा परिवर्तन कुरा हुन्थ्यो, मेरो भने एटलिस्ट हामी फुटबलमा लागेको मान्छेहरू जो कार्यसमिति हुन्छ नि तिनीहरूले के भने एन्फाको बजेट कति छ, एन्फाको प्रोग्रामहरू के छ त्यो त थाहा पाउनु पऱ्यो नि।
के कुरामा चाहिँ अड्केको थियो लिग भनौँ न?
होइन अर्को यस्तो छ, अर्को के छ भने अब मैले बारम्बार म त कार्यसमिति म एउटा के अब कडा रूपमा बोल्ने मान्छे हो म होइन, मलाई चित्त नबुझेको कुरा म कडा रूपमा भन्छु, तर के भने मेरो व्यक्तिगत रूपमा मैले भनेको होइन कि नेपाली फुटबलको सामूहिक नेतृत्व होस्, नेपाली फुटबलको चाहिँ एउटा डेभलपको कुरा म भन्छु होइन। त्यो भन्दाखेरि के हुन्छ भने अब मैले कति भन्दाखेरि अब उहाँलाई चित्त नबुझ्ला कि होइन, मैले एउटा 10वटा मैले राम्रो कुरा गर्दाखेरि पनि मेरो साथीहरूले कति गफ गरे भन्ला होइन, त्यो मैले भनेको कुरा कति लाग्यो होला लागेन होला होइन। तर अहिलेको परिवेश चाहिँ मैले होइन, अब मैले अब अहिले म गल्ती म स्वीकार्छु म होइन, अब मैले त्यहाँ बसेर मैले कामहरू गर्न सकिनँ होइन, अब सकिनँ। अब अहिले चाहिँ अब एउटा मेरो चाहिँ के छ भने अहिले म कर्मा छिरिङतिर लाग्नुको कारण चाहिँ अथवा म लागिरहेको अवस्था के छ भने अब आउने नेतृत्वले चाहिँ कमसेकम तपाईँको चाहिँ कार्यसमितिको मान्छेहरू र फुटबल लाग्ने मान्छेहरू चाहिँ अब एन्फाको प्रोग्रामहरू के छ त, एन्फाको अब हाम्रो बजेटहरू के छ त, नीति के नियम के छ, त्यो चाहिँ सबै थाहा पाउनु पऱ्यो, त्यो चाहिँ ओपन हुनु पऱ्यो। त्योबाट मैले उहाँसँग कुरा गरेँ, दुई चारवटा मिटिङ भयो र उहाँले मलाई वचन दिनुभयो म यसरी जान्छु, यदि भन तपाईँले चाहिँ यो तरिकाले म जान सकिनँ भने तपाईँले भोलि नै मसँग छोड्नुहोस् भन्ने कुराहरू भएपछि मैले उहाँलाई चाहिँ एउटा सपोर्ट गरिरहेको छु होइन। त्यो सपोर्ट मलाई लाग्छ नेपाली फुटबल त्यो आवश्यक पनि छ कि अब त्यो नेपाली फुटबलमा अब त्यो नेतृत्व आवश्यक पनि छ जस्तो मलाई लाग्छ कि।
अवश्य पनि। जस्तै फुटबल नहुनुको कारण धेरै खुलाएको अनुसार त तपाईँको पूर्वाधारको विकास र त्यो सँगसँगै हुने होमवर्कको पनि कमी भएको कारण निकालिएको छ। अहिले पनि हेर्ने हो भने नेपालमा अहिले ग्राउन्ड बनेको छैन। ए डिभिजन खेल्न मिल्ने र ए डिभिजन क्यापासिटीको ग्राउन्ड अहिले हामीले पनि पाएको छैनौँ र अब हुने साफ च्याम्पियनसिपको लागि बनाउँदैछ त्यो छुट्टै कुरा हो, र बाहेकको अल्टरनेटिभ आइडियाज पनि निकाल्दैछ त्यो पनि छुट्टै कुरा हो।
छैन।
तर अहिलेसम्म पनि हामीले पूर्वाधारको हिसाबमा चाहिँ स्टेबिलिटी पाएको छैन। अब यदि नयाँ नेतृत्वले लिग स्टार्ट गर्ने हो वा लिगलाई पुनः एकपल्ट स्थापना गर्ने हो भने कुन नीति अप्नाउँछ?
अनि यस्तो छ, अब चैत 14 गते निर्वाचन भइसके पश्चात अब एउटै एजेन्डा छ होइन, त्यो एजेन्डा भनेको लिग फुटबल सुरु हुनुपर्छ। किनभने लिग फुटबल सुरु भएन भने हाम्रो फुटबलको चाहिँ अब मेरुदण्ड लिग हो। अब खेलाडीहरू आउनु सक्दैन, क्लबहरू अब बाँच्न सक्दैन, खेलाडी विदेश पलायन भइरहेको छ। त्यो अहिले अब पहिलो एजेन्डा चाहिँ हामी आइसके पश्चात चाहिँ हामी चाहिँ के भने फर्स्टमा हाम्रो उद्देश्य चाहिँ के छ भने हामी लिग गर्छौँ, कुनै पनि हामी लिग गर्छौँ। तर लिग गर्ने सवालमा के छ भने अहिले तपाईँले भने जस्तो एउटा के छ भने अब ग्राउन्डको ठुलो समस्या छ। अब अहिले रङ्गशालाको स्थिति हेर्ने भने हामी त्यहाँ अब तत्काल अब त्यहाँ बसेर त्यो ठाउँमा लिग गर्ने अवस्था हामी छैन। तर त्यो छैन भन्दैमा हामी लिग गराउँदैन भन्नु मिल्दैन। त्यो हुनाले हाम्रो फर्स्ट एजेन्डा लिग हो, हामी लिग गर्छौँ, कुनै पनि अवस्था हामी लिग गर्छौँ होइन। खेलाडी बाँच्नु पऱ्यो, खेलाडी विदेश पलायनमा रोक्नु पऱ्यो, हामीले क्लबहरू बाँच्नु पऱ्यो। अनि यत्रो सारा दर्शकहरूले अहिले तपाईँको चाहिँ अब फुटबल कहाँ गयो के गयो भनिरहेको छ होइन। नेसनल टिम तयार गर्नु पनि तपाईँको चाहिँ त्यही 20-22 जना खेलाडीहरू छ, पुरानो खेलाडीहरू, नयाँ खेलाडीहरू पनि लिग गर्नुपर्ने आवश्यक छ। तर के छ भने अब हामीले रङ्गशाला ताकेर बस्यो भने त अहिले पनि लिग हुँदैन। अब हामीसँग अहिले अब जसरी हुन्छ तपाईँको अब जस्तै हामीसँग आफ्नै एन्फाको सातो बाटो छ, त्यसो अहिले आर्मीले बनाइरहेको यो टुँडिखेलमा यो उसमा त्यहाँ ग्राउन्ड छ, एपिएफको ग्राउन्ड छ, त्यहाँ बसेर जस हामी एटलिस्ट लिग चाहिँ हामी सुरु गर्छौँ। त्यो सायद अहिले राम्रो नहोला होइन, तर किन खेलाडीहरू बाँच्नु सक्ने आधार होस् भने हामी लिग चाहिँ यसपालि सुरु गर्छौँ। हाम्रो मुख्य एजेन्डा चाहिँ लिगै हो। अब तर यो तपाईँले भन्नुहोस् यो पूर्वाधारको कुरा चाहिँ के हुन्छ भने अब हामीले चाहेर नै बन्दैन त्यो। किन बन्दैन भने अब त्यो एक त हामीसँग रङ्गशाला हाम्रो नाममा छैन, सरकारको त्यो राष्ट्रिय परिषद छ। हामीले एकचोटि सदस्यले कुरा नै गरेको हो कि तपाईँले एन्फालाई दिनुहोस् न 25 वर्ष लिजमा, हामी बनाउँछौँ भन्दाखेरि अब त्यो कुराहरू अब कहाँ कहाँ गयो त्यो भएन होइन। तर अहिले एउटा कुरा चाहिँ के भन्छ तपाईँलाई भने यो मिडिया यो तपाईँको यो च्यानल मार्फत चाहिँ आम दर्शकहरूलाई के भन्छ भने यदि हामी आएको खण्डमा हाम्रो पहल के हुन्छ भने हामी पूर्वाधारको लागि चाहिँ हामी सरकारसँग चाहिँ हर दिन हामी प्रयास गर्छौँ, विदेशी दाताहरूसँग हामी जान्छौँ, उहाँहरूलाई कन्भिन्स गराउँछौँ, नेपालको परिवेश अनुसार नेपालको भूगोल अनुसार हामी चाहिँ उहाँहरूलाई देखाउँछौँ। र हाम्रो काम के हुन्छ भने लिग सुरुको साथसाथै हामी चाहिँ रङ्गशाला बनाउनुदेखि लिएर अन्य जिल्लामा पनि पूर्वाधारको लागि चाहिँ हामी चाहिँ एकदम खट्छौँ। त्यसो तपाईँलाई अहिले म यहाँ वचन पनि दिन्छु, यो हाम्रो प्रतिबद्धता नै हो, यो हामी गर्छौँ त्यो चाहिँ।
यो जब भनौँ न हामी त्यति बेलामा यो कुरा अहिले नयाँ निस्किराखेको छ, अहिले भने यो कुराको चाहिँ नयाँ प्लानिङ आइरहेको छ, त्यति बेलामा यो प्लान चाहिँ कता थियो जब तपाईँ आफै पनि हुनुहुन्थ्यो संस्थामा?
मैले अहिले तपाईँलाई भनिहालेँ होइन, किनभने अब हामी एउटा कुरा गर्थ्यौँ त्यहाँभित्र बसेर होइन, अब अलि यसरी जानुपर्छ होइन, अब यो फुटबल यसो जानुपर्छ, पूर्व यसरी अब पूर्वाधार यसो तयार गर्नुपर्छ भन्ने हाम्रो एउटा त्यो भित्र कुरा त हुन्थ्यो होइन। तर जब हामी मैले अब के भने हामी पनि जिल्लाबाट आएको मान्छे होइन, अब सधैँभरि काठमाडौँ बस्न सकिँदैन। अब एउटा कुरा दुई चार दिन बसेर कुरा गऱ्यो, घर गइयो, अब गइसक्यो भने त्यो कुरै चेन्ज हुन्थ्यो कि, त्यो हामीले जुन कुरा एउटा निर्णय गरेको कुरा नै चेन्ज हुन्थ्यो कि। अब मेरो चाहिँ मैले त्यही भएर चाहिँ मैले के हुन्छ भने 20-22 वर्ष हामी पनि फुटबल लगाइसक्यो होइन, कमसेकम हामीले पनि त अब हाम्रो नि त्यहाँ कुराहरू सुन्नु पऱ्यो, हामी पनि त्यहाँ म एन्फा उपाध्यक्ष भइरहँदाखेरि चाहिँ अब हाम्रो नि कुराहरू सुन्नु पऱ्यो, हामीले भनेको नि अब कति कुरा राम्रो होला अथवा कति कुरा नराम्रो होला, तर नराम्रो कुरा छोडेर राम्रो कुरा लाग्नु पऱ्यो नि भन्ने हाम्रो कुरा हो। तर कति कुरा लागेन होइन, त्यो भएर अहिले चाहिँ अब अलिकति बाटो अब चेन्ज गरिरहेको छु मैले पनि नयाँ नयाँ
अब चाहिँ नयाँ सफा क्लियर बाटो होला होइन जस्तो लाग्छ अहिलेको। अब त अब आउँदो निर्वाचनमा चाहिँ सायद त्यो चिजलाई चाहिँ अलिकति बढी निहालेला भन्ने हाम्रो पनि मान्यता।
हो हो
लिग भनेपछि हामीले चाहिँ अब ग्राउन्डमा खेलाउने गेम मात्र होइन, गेम लिग सँगसँगै धेरैवटा चिज जोडिएको हुन्छ, त्यसको सब्सिडियरी चिजहरू धेरै चिज हुन्छ होइन। तपाईँको अब जस्तै लिग गर्नको लागि आर्थिक पक्षले भने सोसियल पक्षले टेक्निकल पक्षले धेरै चिजलाई हामीले चाहिँ भाइबिलिटी मिलाउनु पर्ने हुन्छ।
धेरै धेरै एकदम
जस्तै अब भर्खरै तपाईँले सातबाट ग्राउन्डमा पनि लिग स्टार्ट गर्ने नै हो भने पनि त्यसको होमवर्कहरू पनि धेरै अन्य प्रकार धेरै अरू प्रकारको हुन्छन् होइन। त्यो होमवर्कहरूको लागि चाहिँ के कस्तो स्टार्टिङ भइरहेको छ? किनकि ग्राउन्डमा बसेर टिमलाई टिम दुईवटा ल्याएर खेलाउने मात्र त होइन लिग, त्यसको एउटा सायद टेक्निकल पक्ष पनि होला, त्यो प्रोसेस चाहिँ कस्तो छ?
अनि यस्तो छ, जस्तै अहिले हामी पनि अब यो के अरे यहाँ तपाईँ हामी यो कुरा गर्दाखेरि अब तपाईँ कति टेक्निकल पार्ट मिलाउनुपर्छ नि होइन, त्यस्तै हो। किनभने फुटबल हामी लिग गर्ने भन्ने बित्तिकै हामीले बसेर क्लबलाई बोलाएर खेलाडी उतार्ने लिग त्यो होइन, लिगमा धेरै टेक्निकल पार्टहरू छ होइन, त्यो अब आफ्नो क्षेत्रहरू छ। अब एउटै तपाईँलाई अहिले एउटा के कुरा के भन्छ भने हामीले अब नेतृत्व आइसकेपछि हामीले के गर्यो भने हामीले स्पोन्सर खोज्ने, हामी क्लबहरूलाई बसेर हामी एउटा डेट फिक्स गरिदियौँ होइन। तर त्यो टेक्निकल पार्ट भनेको हामी सबै पार्ट त्यो टेक्निकल पार्टहरूलाई हामी सबै छोडिदिन्छौँ, हामी तपाईँको जिम्मा भनेर के तपाईँले यो पार्ट गर्नुहोस् त उहाँ स्वतन्त्र हामी छोडिदिन्छौँ, किन त्यो स्वतन्त्र हुनुपर्छ कि त्यो चाहिँ हाम्रो चाहना किन सामूहिक नेतृत्व भनेको भने म बस्ने, मैले स्पोन्सर ल्याउने, मैले लिग खेल्ने, सबै पार्ट मैले हेर्ने होइन कि। मेरो काम के हो त, मैले भने स्पोन्सर ल्याउने, मैले अरूले तपाईँको चाहिँ क्लबसँग मिटिङ गर्छ, अरूले तपाईँको चाहिँ फिल्डमा गएर खट्छ, विभिन्न पार्टहरू छ कि ध्यान त्यो अब चुनौती छ होइन। अब त्यहाँ अब हामीले अहिले पनि कुरा गरिरहेको छौँ। अब हामी अब टेक्निकल मान्छेसँग बसिरहेको छौँ, कसरी लिग सञ्चालन गर्न सक्छौँ, त्यहाँको अब कमी कमजोरी के छ होइन, कसरी त्यो हामी गर्छौँ। त्यो टेक्निकल पार्टसँग बसेर, टेक्निकल पक्षसँग बसेर हामी त्यो गर्छौँ। त्यो
अभियसली जस्तै लिग गराउँदाखेरि अब आर्थिक पक्षलाई पनि निकै नै राम्ररी जोड दिनुपर्ने हुन्छ होइन।
छ।
नेपालमा अब नेपाल मात्र होइन, सबै देशमा त्यही नै कुरा हो। तपाईँको चाहिँ आर्थिक रूपमा जो सक्षम छ उसले नै राम्रो लिग गराउँछ, सबै भनौँ सुचारू गर्नेदेखि लिएर सञ्चालन गर्नेसम्म सबै चिज त्यसमै बेस्ड हुन्छ। अब अहिले हाम्रो धेरै ठुलो ग्याप भइसक्यो, लगभग 3-4 वर्षको ग्याप हुन लागिसकेको र आर्थिक पक्षलाई बुझाउन र आर्थिक पक्षलाई फुटबलमा फेरि भित्राउन त टाइम लाग्ला नि, के लाग्छ तपाईँलाई?
यस्तो छ, के छ भने अहिले अब चुनौती त छ होइन। अब अहिले किनभने अब क्लबहरू नि खास त्यति अब आर्थिक रूपमा बलियो छैन होइन। नेपालको सन्दर्भमा तपाईँ हेर्ने हो भने क्लबहरूले नि कहाँ गएर पैसा माग्ने होइन। अब एउटै कुरा चाहिँ के छ भने हामी आइसके पश्चात होइन, अब हामीले चाहिँ लिग गर्नलाई अब लगभग अहिलेको परिवेशमा हामीसँग चाहिँ हाम्रो 5.5-6 करोडको चाहिँ हाराहारीमा खर्च हुन्छ होइन। अब अहिले तपाईँलाई एउटा म अहिले भनिहालौँ, अहिले यो फिफा स्पेसल फरवर्ड प्रोग्राम छ होइन, त्यो प्रोग्राममा हाम्रो चाहिँ 22.5 करोड पैसा छ। त्यो 22.5 करोड पैसामा पनि हामीले चाहिँ लिग गर्छौँ भनेर तपाईँको 6 करोड मेरो विचारले 65-85 लाख चाहिँ हामीले चाहिँ त्यो छुट्याएको छौँ त्यो पैसाहरू होइन। त्यो पैसा पनि पुग्छ, त्यो पैसाले नेपाली लिग गर्नु पुग्छ होइन। त्यसको साथसाथै के भने अब हामी नेतृत्व आइसक्यो, नयाँ नेतृत्व आइसकेपछि लिग सुरु गर्दा त हामीसँग स्पोन्सर नै आउँछ नि, त्यो त हामी खोज्छौँ नि स्पोन्सर त। किनभने अब हामीले मैले अहिले तपाईँलाई भने नेपाली क्लबहरू पनि खास आर्थिक रूपमा बलियो छैन, एउटा दुइटा क्लबलाई छोडेर हेर्ने भने अरू सबै आर्थिक रूपमा धराशयी नै छ होइन। उनीहरूले हामीले सस्टेन गर्नुपर्ने कुराहरू छ होइन। तिनीहरूले अहिलेको परिवेश 1-2 वर्ष त गाह्रो होला होइन, किन क्लबले नै हामी क्लबलाई बुझाउँछौँ, अब हामी नयाँ नेतृत्वसँग कसरी जाने भन्ने कुरो आर्थिक रूपमा उहाँले बलियो बनाउने कोसिस हामी गर्छौँ। एउटा हाम्रो नेतृत्व अहिले तपाईँको एउटा हाम्रो नेता अब कर्मा छिरिङ शेर्पाले अस्ति एउटा मिटिङमा के भन्छ भने अब केही वर्षपछि म उहाँको भनाइलाई म जोड्दाखेरि उहाँले के भन्नुहुन्छ, अब म केही वर्षपछि म चाहिँ नेपाली फुटबललाई चाहिँ क्लबहरूलाई चाहिँ म आर्थिक रूपमा एकदम बलियो बनाउँछु, किन मसँग दुईवटा तिनवटा प्लानहरू छ, म त्यो प्लान सक्सेस गरेर म क्लबलाई म सस्टेन हुने कामहरू गर्छु भन्नुभएको छ उहाँले होइन। तर विश्वास के छ भने उहाँले गर्नुहुन्छ त्यो चाहिँ काम चाहिँ कि उहाँले गर्नुहुन्छ मलाई लाग्छ कि।
अभियसली अब जस्तै क्लबहरूकै पक्षमा कुरा गर्नु पर्दाखेरि नेपाली फुटबलमा नै त्यो विभाजन देखिएको छ, सायद त्यो चिज क्लबहरूमा पनि विज्ञप्त छ अहिले पनि। र अब क्लबहरू पनि भनौँ न धेरै आफ्नो फिलोसफी होला, क्लबहरूको पनि कुनै पक्षसँग एउटा निकटता होला र कुनै पक्षसँग अलिकति टाढापन पनि होला। यो मेलमिलाप चाहिँ कसरी हुन्छ? किनकि हजुर
यस्तो हुन्छ, यस्तो छ, यो के छ भने अब अहिलेको चुनाव हो होइन, चैत 14को चुनावमा तपाईँ सबै पक्ष हुँदैन, पक्ष विपक्ष हुन्छ, त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई होइन। किनभने अब कोहीले अब कर्मा छिरिङ शेर्पाको नेतृत्व राम्रो छ भन्ला, कोही पक्षले होइन मणिकुमारको पक्ष राम्रो भन्ला, त्यो भन्नु पनि पर्छ त्यो होइन। किनभने एउटै पक्ष राम्रो भएर गयो भने त्यो कहीँ पनि सक्सेस हुँदैन होइन, विरोधीहरू हुनुपर्छ। त्यो हुनाले मैले अब के छ भने त्यो भनेको जस्तो तपाईँले भन्नु खोजेको जस्तो जिल्ला क्लबहरूमा दुईवटा ग्रुप त छ नै होइन, अवश्य छ। त्यो ग्रुपहरू भनेको चैत 14सम्म मात्रै हुनुपर्छ, त्यो चैत 14सम्म त्यो ग्रुप हुनुपर्छ, चैतको 15 पछि त्यो ग्रुप हुनु हुँदैन, एउटै ग्रुप हुनुपर्छ। चैतको 15 पछि भनेको फुटबल ग्रुप हुनुपर्छ कि होइन। किनभने त्यसपछि पनि हामीले चाहिँ अब एउटा दुईवटा ग्रुप गरेर हिँड्यो भने फुटबल अहिले पनि राम्रो हुँदैन होइन। चैतको 15 गतेपछि एउटा ग्रुप हुन्छ, फुटबल ग्रुप हुनुपर्छ। र जित्नेले पनि के हुनुपर्छ भने अर्को पक्षको साथमा सपोर्ट चाहिँ पर्छ है। किनभने तपाईँको दुईवटा ग्रुप त भइहाल्यो, अहिले कर्मा छिरिङ शेर्पाको नेतृत्व एउटा ग्रुप भयो भने मणिकुमारको एउटा ग्रुप छ होइन। त्यसमा कति मान्छेहरू चाहिँ दुवै पक्षमा राम्रोहरू पनि छन् कि, त्यो राम्रोहरूलाई चाहिँ हामीले चटक्क छोडेर त अर्को ग्रुप त अर्को ग्रुप भन्नु मिल्दैन होइन। 15 पछि जित्ने ग्रुपले हार्ने ग्रुप केही मान्छे ल्याएर चाहिँ एउटै ग्रुप बनाउनुपर्छ, फुटबल ग्रुप। त्यो भयो भने नेपाली फुटबल चल्छ। फेरि भन दुईवटा ग्रुप भएर भयो भने अब अप्ठ्यारो त भइहाल्छ नि, स्वाभाविक छ त्यो त।
केही समय अगाडि, केही दिन अगाडि हामीले कर्मा सरसँगको इन्टरभ्यूमा पनि कुरा भएको थियो, डिभिजन लेभल चाहिँ कसरी छुट्याउने भन्ने कुरा चाहिँ टेक्निकलिटी अझै पनि क्लियर छैन। किनभने तपाईँको अहिले नेपालमा कुन चाहिँ क्लब एक्टिभ छन् र कुन चाहिँ क्लब इनएक्टिभ छन् र उनको डिभिजन कहाँसम्म अहिले पुगिसकेको छ, लिग नभइसकेको अवस्थामा सायद त्यो चिजले धेरै ह्याम्पर परिरहेको छ। यसलाई हामी कसरी मिलाउँछौँ?
अब यस्तो छ, अब के छ भने अब हाम्रो एएफसीको गाइडलाइन अनुसार होइन 2018मा हामीले चाहिँ नेपालमा क्लब लाइसेन्सिङ गर्नुपर्छ भन्ने छ अहिले। र त्यो क्लब लाइसेन्सिङको लागि अब क्लबहरूसँग दुई तिनचोटि एएफसीको चाहिँ मान्छेहरू आएर मिटिङ पनि भएको छ। त्यो एउटा अलिकति अहिले यो हाम्रो पछिल्लो समस्या चाहिँ चुनावको समस्याहरू भयो नेपालमा अहिले पछिल्लो टाइम यो के अरे अब राष्ट्रको चुनावहरू भयो, विभिन्न कारणले पछि परिरहेको छौँ लिग नभइरहेको अवस्थामा। र अब तपाईँ के हुन्छ भने अब हामी आएर लिग सुरु भइसकेपछि अब हाम्रो चाहिँ अब लाइसेन्सिङ क्लबहरू लाइसेन्सिङमा जाने अब त्यो जानै पर्ने बाध्यता छ, त्यो जानै पर्छ। यदि गएन भने एएफसीले चाहिँ भोलि हामीलाई चाहिँ नेपाली लिगलाई चाहिँ मान्यता दिँदैन। त्यो अब लगभग लगभग मेरो विचारले क्लबहरू चाहिँ अब ए डिभिजन क्लबहरू चाहिँ अन्तिम चरणमा पुगिसकेको छ लाइसेन्सिङको लागि, उहाँले सबै अब के अरे वर्कसपहरू गरिसक्नु भएको छ उहाँले। त्यो अब हाम्रो डिभिजन अब यस्तो हुन्छ नेपाली फुटबलमा दुईवटा डिभिजन हुन्छ। अब एउटा तपाईँको A division, A licence holder A division हुन्छ। त्यो ए डिभिजन अब हामी अहिले त हामी अब तत्काल त अब यो लिग सुरु गरेपछि अब हामी अर्कोचोटि ओपन गरिदिन्छौँ। त्यो ओपन गरेपछि के हुन्छ भने काठमाडौँको अहिले भइरहेको हामीसँग 14वटा क्लब भइरहेको छ, अब विभागीय टिम र अरू गरेर 14वटा। र त्यो ओपन कस्तो हुन्छ भने नि नेपाल अधिराज्यभरि ओपन हुन्छ त्यो।
त्यसको एउटा क्राइटेरियाहरू छ, त्यसमा अब त्यो लाइसेन्स लिन के गर्नुपर्ने कुराहरू, त्यसको ग्राउन्डको कुराहरू भयो, अब यो के अरे अब 16को कति यो बच्चाहरू पनि राख्नुपर्ने कुरा, ट्रेनिङ सेन्टर राख्नुपर्ने कुराहरू छ, त्यसमा त्यो चाहिँ नेपाल अझै ओपन गरिदिन्छौँ। त्यो क्राइटेरिया मिट कसले गर्छ त? त्यसपछि हामी चाहिँ डिभिजन छुट्याउँछौँ त्यो एको होइन। र सेम त्यो पनि हाम्रो बीमा पनि त्यही लागु हुन्छ। अब नेपालमा अब चाहिँ तपाईँको बी र सी, बी र ए मात्रै डिभिजन लागु हुन्छ। अब चाहिँ यो तपाईँको लाइसेन्समा गइसकेपछि अनि अटोमेटिक तपाईँको डिभिजन छुटिहाल्छ।
अब सायद हाम्रो चाहिँ ए डिभिजन लिगमा पनि बढी क्लबहरू होलान् यो क्यालकुलेसन गर्दाखेरि, किनकि तपाईँको भनौँ न पहिला हामी चाहिँ 10-11को रेटमा पनि थियौँ र पछि फ्लक्चुएसन भएको त्यो पनि थियो। अब चाहिँ स्ट्यान्डर्ड फर्मेटमा अलिकति बढी क्लब राखेर गराइन्छ होला सायद।
अहिले हामीसँग 14वटा क्लब छ। अहिले हामी विभाग गर्थ्यौँ, अहिले 14वटा क्लब छ, किनभने अहिले हामीसँग बी डिभिजन नभएर हामी झार्न सकेनौँ होइन। अब अस्तिको यो लास्ट अहिले हाम्रो च्यासल र दुईवटा आएको छ हामीसँग, यसलाई ए डिभिजन त्यो ऊ चाहिँ अब आएको छ। तिनीहरू अहिले हामी तिनीहरूलाई ए अब एमा गइसक्यो, अब तिनीहरूलाई फेरि बीमा जा भन्नु मिलेन। त्यो भएर अहिले चाहिँ हाम्रो लिग के हुन्छ भने अहिले हाम्रो अब 14वटा क्लबको लिग हुन्छ। तर मेरो विचारले चाहिँ अब मेरो विचार मिल्नु पनि सक्छ, नमिल्नु पनि सक्छ। मेरो विचार राम्रो सही हो भनेर म भन्दिनँ, त्यो मान्नु पनि हुँदैन होइन। तर नेपालको सन्दर्भमा चाहिँ के भने अब अहिले त हामी 14वटा क्लबको लिग गराउँछौँ। तर नेपालको सन्दर्भमा मेरो आफ्नो विचार, मेरो पर्सनल विचार हो यो होइन। मेरो पर्सनल विचारमा के छ भने नेपालमा 10वटा मात्रै क्लब हुनुपर्छ। किनभने 10वटा क्लब हुनु, किनभने हामी अलिक आर्थिक हामी कमजोर छौँ, फेरि हामीसँग पर्याप्त मात्रा खेलाडी पनि छैन, क्वालिटी चाहियो।
क्वान्टिटी भन्दा नि क्वालिटीमा चाहिँ
त्यो हुनाले मैले भनेको अब नेपालको मेरो विचारै फेरि मेरो विचार लागु हुनुपर्छ जरुरी छैन फेरि होइन। तर 10 वर्षमा क्लब भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ त्यो ए डिभिजनमा चाहिँ।
अभियसली यस्तै अन्य कुराहरूलाई हामी अगाडि बढाउँछौँ, तर यो छोटो कमर्सियल ब्रेकपछि हाम्रो निकै नै ज्ञानमूलक कुराकानीलाई अगाडि बढाउनेछौँ विकृष्णजी। र दर्शकवृन्द, पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। विश्रामपछि हाम्रो फुटबल सम्बन्धी निकै नै इन्टरेक्टिभ कुराकानीलाई अगाडि बढाउनेछौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स our. दर्शकवृन्द, पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आजको स्पोर्ट्स आवरमा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वीर बहादुर खड्का। उहाँसँगको कुराकानीलाई हामी पुनः एकपल्ट अगाडि बढाउनेछौँ। वीरबहादुरजी, पुनः एकपल्ट स्वागत छ तपाईँलाई।
हस्, thank you, धन्यवाद।
हामीले अघि कुरा गरिरहेको थियौँ नेपालमा फुटबलको बदलाव कसरी र कुन हिसाबले गर्नुपर्छ भनेर, र ए डिभिजन लिगलाई हामीले धेरै नै प्रायोरिटी दिइरहेको थियौँ होइन। अब हामीले ए डिभिजन लिग चलाउनको लागि अब एक वर्ष दुई वर्ष मात्र होइन, त्यसलाई चाहिँ अब लगातार रूपमा चलाउनको लागि त्यसको ब्याकबोन पनि हुनुपर्छ। इन the sense कि हामीले चाहिँ युथ एकाडेमी पनि त्यसको चाहिँ जडबाट नै त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रयास हुन्छ। युथ डेभलपमेन्टको लागि चाहिँ प्लान के छ हाम्रो?
अनि युथ डेभलपमेन्ट त नेपाली फुटबल डेभलप गर्ने युथको जरुरी एकदम आवश्यक छ होइन। अब अहिले हामीले अब युथको लागि चाहिँ हामीले के सोचिरहेको छौँ भने अब हामीले मेन त स्कुलहरूमा हो होइन, स्कुलहरूमा गएर हामीले चाहिँ त्यहाँको खेलाडी स्कुलहरूलाई हामीले चाहिँ कन्भिन्स गराएर त्यहाँको खेलाडीहरूलाई चाहिँ हामीले फुटबल खेल्नुपर्छ है भन्ने तपाईँबाट हामीले चाहिँ उहाँले एउटा केही कुराहरू गर्नु सक्यो, उहाँले खेल्यो भने त्यसले फाइदा हुन्छ नेपालमा चाहिँ। र अहिले हाम्रो युथको चाहिँ प्रोग्राम के छ भने हाम्रो अहिले नयाँ नेतृत्वमा चाहिँ हामीले अब यो हामी चुनावपछि हामी प्रदेशमा जाँदैछौँ। प्रदेशमा अब नेपालमा चाहिँ अब प्रदेश लागेपछि हामी अवश्य प्रदेश जानुपर्ने कुराहरू हुन्छ। र अहिले हामीले 7वटा प्रदेशमा हामीले एकाडेमी राख्ने सोच गरिरहेको छौँ हामीले। त्यो चाहिँ तपाईँको एजहरू फरक फरक गरेर 14, 16, 18 हुनसक्छ त्यसमा। अनि त्यो 4-5वटा ठाउँमा चाहिँ हामी त्यो एजहरू चाहिँ डिफ्रेन्ट एजहरूमा हामीले चाहिँ यो एकाडेमी राख्न खोजिरहेको छौँ। र प्लस हामीले 7 मध्येमा हामीले एउटा दुईवटा ठाउँ चाहिँ हामीले लेडिज फुटबललाई पनि हामीले त्यहाँनिर युथ अब लेडिजहरूलाई हामीले अगाडि बढ्न खोजिरहेको छौँ कि। एउटा पार्ट युथको पार्ट त्यो भयो हाम्रो, अब हामी एकाडेमी सुरु गर्ने त्यहाँनिर। र अर्को पार्ट भनेको हामीले चाहिँ अब यो प्याप्सन एन्ड प्याप्सनहरू अनि हाम्रो लोकल हाम्रो सरकारी स्कुलहरूसँग गएर चाहिँ हामीले चाहिँ एउटा हामीसँग प्लानिङ छ होइन। त्यो प्लानिङ अब हामीले चाहिँ त्यो प्लानिङ कस्तो हुन्छ भने अहिले हामी 22 गते हाम्रो पोखरामा एउटा भेला छ, त्यहाँ हामीले फुटबललाई कसरी अगाडि बढाउन सक्छौँ भने हामी त्यहाँबाट हामी एउटा केही कुरा लिन्छौँ। त्यसपछि हामी तपाईँको चाहिँ उसमा के अरे यो जनकपुरमा गएर हामी एउटा प्रोग्राम गरिसकेपछि अनि त्यसपछि हामीले एउटा युथको मेन युथलाई हामीले फोकस गरेका छौँ हामी त्यहाँनिर। र त्यो प्लानिङ लिएर अनि हामी फेरि अब बिचमा हामी फेरि त्यो दर्शक सामु हामी फेरि त्यो सार्वजनिक गर्छौँ होइन। त्यसमा बढी युथकै प्रोग्रामहरू छ, त्यो विशेष गरी त्यो चाहिँ हाम्रो उपेन्द्र मानजीले बनाउनु भएको छ युथको प्रोग्राम कसरी गर्ने, युथ डेभलप कसरी गर्ने भनेर। र एउटा त हाम्रो पार्ट हाम्रो एकाडेमी हामी राख्छौँ 7 प्रदेशमा। र अर्को पार्ट भनेको हाम्रो युथको लागि चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हाम्रो के छ भने प्याप्सन एन्ड प्याप्सनमा हामी स्कुलहरूमा हामी चाहिँ गएर हामीले प्रोग्राम दिन्छौँ त्यहाँनिर उनीहरूलाई। मेन चाहिँ हाम्रो त्यो छ अहिले मेन।
अब जस्तै अहिले हामीले एन्फा एकाडेमीको कन्सेप्ट अहिले लगभग भनौँ न सेन्ट्रलाइज मात्र भएको छ यो कन्सेप्ट चाहिँ। अब एन्फा एकाडेमी चाहिँ होस्टेल राखेर एन्फा एकाडेमी भनेको काठमाडौँमा मात्रै छ भन्ने कुरा, यो चिज चाहिँ कतिको विस्तार हुन्छ जस्तो लाग्छ? किनकि तपाईँको नेसनल स्केलको भनौँ न एकाडेमी पनि सायद चाहिएला नेसनल स्केलको खेलाडीहरूलाई ट्रेन गर्नको लागि, त्यो चिज चाहिँ प्रावधान कस्तो छ हाम्रो?
अहिले हामीले जस्तो तपाईँको अहिले एउटा के छ भने हामीले अहिले 7 प्रदेशमा हामी एउटा एकाडेमी राख्छौँ। त्यसपछि फेरि हामीले 7वटा प्रदेशमा फेरि हामी एकदम मेन क्वालिटीको त्यहाँ लिएर फेरि हामी सेन्टरमा एउटा एकाडेमी राख्छौँ हामी होइन।
ओके,
किनभने अब त्यहाँ मात्र राखेर त खास काम छैन होइन। अब त्यहाँ हामीले 7वटा प्रदेशमा हामी राखिसकेपछि हामी फेरि त्यहाँनिर फेरि हामी सेलेक्सन गर्छौँ फेरि त्यहाँ 7वटामा, किनभने त्यो 7वटा प्रदेशमा राखेर हामी सेलेक्सन गरेपछि त्यो फेरि सेन्ट्रल लेभलमा एउटा छुट्टै एकाडेमी हुन्छ त्यो छुट्टै त्यहाँ चाहिँ हामी ल्याएर चाहिँ अनि मेन प्लेयरहरू चाहिँ हामी त्यहाँबाट निकाल्छौँ हामी फेरि त्यहाँबाट। त्यो हाम्रो एउटा त्यो अहिले चाहिँ कन्सेप्ट त्यो छ हाम्रो चाहिँ अहिले चाहिँ एकाडेमीको बारेमा चाहिँ।
हजुर। अब जस्तै अहिले हामी प्रदेशको कुराहरू, अहिले पनि बिग अफ the प्रब्लमहरू चाहिँ कस्तो छ भने क्षेत्र जति छुटेको छ त्यति नै त्यहाँ बायसनेस र त्यति नै डिभिजन भइरहेको अवस्था छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने पनि विभिन्न ठाउँमा विभिन्न भनौँ न अब स्क्यान्डल्सहरू पनि आइरहेको छन् कि विवाद भइरहेको छ यो विषयमा हुन्छ भन्ने कुरा, र त्यो चिजलाई सल्भ गर्नलाई चाहिँ के कस्तो मेकानिजम बनाइन्छ? किनभने तपाईँको एडमिनिस्ट्रेसनको पक्ष पनि त्यति नै स्टेबल हुनुपर्छ जस्तो लाग्छ जति डिभिजन भयो, त्यो चिजलाई चाहिँ कसरी हामीले म्यानेज गर्छौँ?
होइन, अब यस्तो छ, अब के हो भने अब समस्या त धेरै हुन्छ होइन, किन अब भर्खर देश अब संहितामा गइरहेको छ। अब संहितामा गइसकेपछि तपाईँको के छ भने अब हामीले पनि अब अहिले यो चुनाव त हामी संहितामा जान सक्दैनौँ होइन। अब एएफसीलाई पनि हामीले भनिसकेका छौँ, उहाँलाई प्रष्ट हामीले भनिसकेपछि उहाँले अब यो तिमीहरू पुरानै मोडलमा जाऊ, अहिले प्रदेश नजाऊ, अहिले क्षेत्रमै गएर तिमीहरू चुनाव गर भनिरहेको छ। अब अटोमेटिक त्यहाँबाट हामी विधानमा पनि के लेखिरहेको छ भने यो चुनाव पश्चात है, यो चुनाव पश्चात तिमीहरूले चाहिँ अब क्षेत्र प्रदेशमा जानुपर्छ लेखिरहेको छ विधानमा। भनेपछि अब त्यहाँ धेरै समस्याहरू छ होइन। अब किनभने अब अहिले म एउटा कुरा के भन्छ भने अब अहिले हामीले आउने बित्तिकै सबै अब त्यहाँ सम्पन्न हुन्छ भने म पनि भन्दिनँ होइन, किनभने अब हामीले अब त्यहाँ धेरै कामहरू गर्नु बाँकी छ, धेरै कुरा सिकाउनु बाँकी छ, धेरै कुरा सिक्नु पनि बाँकी छ हामीले। र अहिले के छ भने अब सबैभन्दा ठुलो समस्या भने प्रदेशकै छ अहिले हाम्रो समस्या चाहिँ, त्यहाँ इस्टाब्लिस हुनु धेरै गाह्रो कुराहरू छ त्यहाँनिर होइन। तर अब त्यहाँ अब कति कुराहरू चाहिँ अब त्यहाँ हामीले सिस्टमको कुराहरू छ त्यहाँनिर, सिस्टमको कुराहरू छ त्यहाँ अब लानलाई चाहिँ अब धेरै धेरै चुनौती चाहिँ छ यसमा होइन। तर विश्वास छ के भने हामी सक्सेस चाहिँ हुन्छौँ हामी त्यहाँनिर।
कुनै पनि अर्गनाइजेसनको ब्याकबोन अथवा कुनै पनि अर्गनाइजेसनको मेरुदण्ड भनेको तपाईँको एडमिनिस्ट्रेसनको पक्ष हुन्छ होइन। सेन्टरमा पनि केन्द्रमा पनि त्यो चिजलाई सायद लागू गराइन्छ होला। र टेक्निकलिटीको पार्टमा कुरा गर्दाखेरि हामीले केही दिन अगाडि उपेन्द्र मान्छेसँग पनि कुरा गरेको थियो, त्यो त्यति बेलामा पनि कुरा निस्केको थियो कि हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ डिभिजन राम्ररी भएको छैन होइन।
छैन छैन।
किनकि जुन चाहिँ स्पेसिफिक टपिक हो त्यो चिजलाई डिल गर्नलाई मात्र मान्छे भयो भने त्यो हिसाबको डेभलपमेन्ट हुन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। सायद तपाईँलाई पनि यही प्रश्न गर्न चाहन्छु, त्यो टेक्निकल डिभिजन चाहिँ कसरी गर्छौँ हामी?
होइन, अब यस्तो छ, अब हामीले यो कुरा त बारम्बार उठाएको हो, किनभने अब हामीले अहिले पनि हामीसँग चाहिँ धेरै हाम्रो धेरै यो ऊ छ के अरे यो होइन, धेरै हामीसँग चाहिँ विभिन्न छुट्याएको छ हामीले, जस्तै युथहरू भयो कि विभिन्न कुरा छुट्याएको छ, तर काम गर्नु पाएको, स्वतन्त्र रूपमा काम गर्नु पाएको छैन।
कन्फ्युजन
अहिले हामीसँग चाहिँ एउटा समस्या हाम्रो के छ भने सबैभन्दा ठुलो समस्या नि तपाईँलाई भने त्यही समस्या छ होइन। अब अहिले चाहिँ हाम्रो कन्सेप्ट के छ भने हामीले फर्स्टमा हामीले चाहिँ अब अफिस कसरी सञ्चालन गर्ने होइन, अफिस कसरी सञ्चालन गर्ने, त्यहाँ कस्तो कस्तो मान्छे रहनुपर्छ भन्ने अब हाम्रो त्यो हामीले एउटा त्यो प्लानिङ पनि गरिरहेको छौँ, त्यो प्लानिङ गरिरहेको छौँ। र अहिले तपाईँले भने जस्तो के भने एकदम कमजोर चाहिँ हामी त्यहाँनिर छौँ कि त्यो, किनभने त्यहाँ तपाईँको अहिले पनि अब जिल्लाले तपाईँको कोसँग कन्ट्याक्ट सम्पर्क गर्ने, क्लबले कोसँग सम्पर्क गर्ने, कसको भूमिका के हो भनेको अहिले स्पष्ट छैन त्यहाँनिर। खालि त्यहाँ 3जना 4जना बस्यो होइन, सबै पक्ष तिनीहरूले हेर्ने भयो भने त्यहाँ अब हामी कमजोर छौँ। तर अब आउने हाम्रो नेतृत्व त्यहाँ कमजोर नहोला, किन हामी अब सबैको सबै डिभिजन हामी सबै पार्टहरू छुट्याउँछौँ होइन, कसले के काम गर्ने भन्ने कुराहरू, अब टेक्निकल पार्टहरू कसले, अफिस कसले हेर्ने, कहाँ कसको के भन्ने कुरो त्यो छुट्याएपछि अटोमेटिक त्यो चाहिँ चेन्ज हुन्छ, त्यो चाहिँ चेन्ज हुन्छ एकदम एकदम जरुरी छ।
त्यो चिजमा चाहिँ अलिकति मोडर्ननेस चाहिन्छ जस्तो लाग्छ।
अहिले पनि हामी के भइरहेको छ भने अब हामीले नेतृत्व आइसकेपछि अब हामीले बरु के अरे सक्षम मान्छे ल्याउनुपर्छ है, किनभने अब हाम्रो काम त्यो अफिसमा बसेर हामी काम गर्नु सक्दैनौँ, किन हाम्रो पार्ट भनेको हामीले स्पोन्सर खोज्ने हो, प्रोग्रामहरू हामीले बनाइदिने हो। त्यो अफिसमा बसेर 10 to 5 हामीले त्यो चिठी तयार गर्ने हामी होइन, त्यो हामीले मिल्दैन मिल्दैन। त्यो चिठी तयार गर्ने के गर्नुपर्छ भने हामीले स्पेसलिस्ट को छ त्यहाँनिर, अब बरु विज्ञापन गरौँ न होइन, राम्रो उसलाई चाहिँ एमाउन्ट दिउँ, विज्ञापन गरौँ न, किनभने त्यो अफिस राम्रो भयो भने मात्रै अरू प्रोग्राम राम्रो हुन्छ कि। किनभने मैले तपाईँलाई भने एउटै मान्छेले 5वटा कार्यक्रम हेर्दाखेरि त बिग्रिन्छ नि त, किनभने अब पार्ट पार्ट छुट्याइदिनु पऱ्यो कि। त्यो अहिले अब एउटै कुरा अहिले पनि विश्वास दिलाउँछु, फर्स्ट स्टेप हाम्रो के हुन्छ भने त्यहाँ तपाईँको हामी आइसकेपछि हामी त्यो हरेक पार्ट पार्ट छुट्याउँछौँ, सबैलाई समान हामी आफ्नो काम जिम्मेवारी दिन्छौँ। र तपाईँको एउटा कुरो के भने स्पेसलिस्ट मान्छे हामी खोज्छौँ, हामी बरु त्यो अलिक बढी पैसा दिनु पर्ला, तर बढी पैसा दिएर के हुन्छ भने नेपाली फुटबलको फाइदा हुन्छ त्यहाँनिर, त्यो चेन्ज हामी गर्छौँ त्यहाँनिर।
सायद त्यो चिजमा चाहिँ फुटबलसँग भएको फुटबलको ज्ञानलाई पनि अलिकति कन्सिडर गरिन्छ होला त्यति बेलामा, किनभने
गरिन्छ गरिन्छ, त्यो त डेफिनेट गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो त्यो।
अभियसली जस्तै अहिले अर्को एउटा अराइजिङ प्रब्लम कस्तो पनि छ भने विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा लिग बाहेकको मोफसलको फुटबलको प्रोग्रामहरू पनि धेरै भइरहेका छन् र सँगसँगै अहिले चाहिँ यो अब इभेन्टको रूपमा भए पनि त्यो धेरै धेरै चिज डेभलप भइरहेको छन्। त्यसको व्यवस्थापन चाहिँ नयाँ पक्षले गर्ने प्लानिङ चाहिँ के छ, त्यसलाई कसरी गर्न सक्छ?
यस्तो छ अहिले अब लिग नभइरहेको अवस्थामा त त्यो मोफसल टुर्नामेन्टले अहिले हामी थेकिदिएको छ, खेलाडी त्यहाँ खेलिरहेको छ। तर मेरो चाहिँ के छ भने अहिले मोफसलमा पनि धेरै टुर्नामेन्ट भयो अहिले, किन अब मोफसलमा तपाईँको एउटै अलि विशेष गरी पूर्वाञ्चलमा तपाईँको हरेक क्षेत्रमा गोल्ड कप हुन्छ होइन। गोल्ड कप एक आपस एक हिसाब राम्रो पनि हो, तर अर्को हिसाबले के छ भने नि त्यो मोफसल टुर्नामेन्टलाई चाहिँ अब चाहिँ त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने, कसरी तपाईँको जाने होइन। अब त्यो तपाईँको अहिले होइन, अब उदाहरण मात्र दिउँ, अब अहिले हामीले एन्फाले दिएको स्वीकृति दिएको चाहिँ मेरो विचारले 25-26वटा गोल्ड कपलाई स्वीकृति दिएको छ होइन। फेरि 25-26वटा गोल्ड कपमै तपाईँको नेपालको टप क्लबहरू गएर खेलेको छ।
होइन। तर त्यो के भने त्यो म त्यति अब राम्रो पनि भन्दिनँ होइन, किनभने अब त्यहाँ क्लबहरू पनि अब त्यहाँ हेरेर जानु पऱ्यो त्यहाँनिर। र अब हामी आइसकेपछि हामी के गर्छौँ भने हामीले चाहिँ अब अहिले पनि एउटा प्लान छ, हामी एबिसी गर्छौँ हामी गोल्ड कपहरूलाई, किन त्यो गोल्ड कप पनि चल्नु पऱ्यो त्यहाँनिर होइन। अब हाम्रो ए क्याटेगोरीमा कुन कुन गोल्ड कपहरू पर्छ त, र त्यही अनुसार हामी त्यसलाई सपोर्ट गर्छौँ। अब बीमा कुन पर्छ त, त्यो अनुसार सपोर्ट गर्छ, सीमा कुन पर्छ, र त्यही अनुसार हामी क्लबहरूलाई पनि हामी के भन्छौँ भने ए हाम्रो क्याटेगोरी हो, तिमी यहाँ जाऊ। यदि हामी त्यस्तो गर्नु सकेन भने तब त्यस्तो गर्नु सकेन भने के हुन्छ भने फेरि अब तपाईँको चाहिँ अब गोल्ड कपहरू के भन्छ लथालिङ्ग हुन्छ। त्यसलाई हामी त्यो गोल्ड कपलाई तपाईँको अहिले तपाईँले हेर्नुहोस् होइन, एउटा गोल्ड कप गर्नलाई तपाईँको जिल्लामा चाहिँ मिनिमम तपाईँको 60 लाख 70 लाख खर्च भइरहेछ। कुनै कुनै गोल्ड कप तपाईँको चाहिँ 1 करोडभन्दा बढी खर्च भइरहेछ। त किनभने त्यहाँ गयो खेलायो त्यो सिधो के, त्यसलाई सस्टेन गर्नु पऱ्यो। त्यसलाई तपाईँको चाहिँ भोलि एन्फाको दायित्व के हो त त्यो गोल्ड कपलाई, त्यो आखिर त्यो फुटबलै हो त्यो त्यसलाई चाहिँ अब हाम्रो एन्फाको दायित्व के हुन्छ, अब त्यसलाई हामीले चाहिँ लेभल छुट्याउनु पऱ्यो हामीले एबिसी र ए लेभलमा पर्ने कुन कुन क्लबहरू हो, कुन कुन गोल्ड कपहरू हो, त्यसलाई हामीले कस्तो सपोर्ट गर्न सक्छौँ, त्यो हाम्रो दायित्व हो। त्यो हाम्रो दायित्वभित्र पर्ने हुनाले अब हामी आइसके पश्चात हामी जिल्लाको गोल्ड कपहरूलाई हामी अब क्याटेगोराइज गर्छौँ हामी एबिसी र एमा कुन कुन राख्ने, त्यसको आधारहरू के के हो त एमा पर्नलाई, र बीमा कुन राख्ने त्यसको आधार के हो, त्यो गरेपछि हामी नै अब नेतृत्व अब अहिले एउटा अब अहिले त हामीसँग प्लान, अब हामी प्लान त बनाउँदैछ, त्यो केही दिनमा हाम्रो सार्वजनिक हुन्छ। त्यसले त्यो मोफसल गोल्ड कपलाई पनि त्यसले जोडेको छ त्यो प्लानमा पनि। एबिसी हामी छुट्याइसकेपछि एलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ, स्पोन्सर हामीले कसरी दिन सक्छौँ, कहाँ हामीले कुरा गर्नुपर्ने हो, बीलाई के गर्ने, त्यो हामी त्यो अवश्य हामी गर्छौँ। त्यो किनभने त्यो नि नेपाली फुटबलको एउटा मेरुदण्डको रूपमा भइरहेको हुनाले त्यसलाई हामीले चाहिँ त्यो सस्टेन गर्ने चाहिँ एन्फाको मुख्य दायित्व हो। त्यो हामी गर्छौँ।
अभियसली त्यो चिजलाई चाहिँ हामीले ग्रेडिङ गरेर एक ठाउँमा
त्यो ग्रेडिङ हामीले ग्रेडिङ गर्नु जरुरी छ। किन ग्रेडिङ जरुरी छ भने तपाईँलाई अहिले मैले भनिसकेँ, अहिले हामीले 27-28वटा मोफसल टुर्नामेन्टलाई हामीले एन्फाले स्वीकृति दिएको छ। त्यसमा तपाईँको मैले होइन अब मिनिमम तपाईँको एउटा गोल्ड कपको चाहिँ खर्च तपाईँको 60-70 लाखदेखि लिएर 1 करोड प्लस भएको छ। जस्तो तपाईँको अहिले अब त गोल्ड कप पनि अब एउटा च्यालेन्ज भइसक्यो। जस्तो तपाईँको अहिले खतर गोल्ड कप अहिले 11 लाख फर्स्ट प्राइज, अब उहाँले अब घोषणा गर्छ 25 लाख भनेर होइन। अब त्यसलाई अब के गर्ने हामीले, अब नेपाली फुटबलमा 25 लाख भन्दा धेरै ठुलो हो। अब अहिले तपाईँको अस्ति इटरीमा 12 लाख दियो, अहिले तपाईँको झापामा तपाईँको 12-15 लाख छ के अरे झापामा, भनेपछि उनीहरूको स्तर बढ्दैछ, मोफसलको टुर्नामेन्ट गोल्ड कपको स्तर बढ्दैछ। तर त्यो बढ्दाखेरि के भने एन्फाले त्यसलाई सपोर्ट गर्न सकिरहेको छैन। किन सकेको छैन भने एन्फा आफै कमजोर भइरहेको छ अहिले। किन अहिले एक त हामीसँग लिग छैन, लिग भइरहेको छैन। अब त्यो त्यहाँ दिनलाई किन हामीसँग बजेट पनि छैन। अब के गर्नुपर्छ, हामीले बजेट दिने होइन, एन्फाले मोफसल टुर्नामेन्टलाई बजेट दिने होइन। हामीले क्याटेगोरी छुट्याइसकेपछि एन्फाले एमा पर्ने क्लब गोल्ड कपहरू, बीमा पर्ने गोल्ड कप, सीमा गोल्ड कप डाइरेक्ट सरकारसँग हामीले चाहिँ वार्ता गर्नुपर्छ। हामीले सरकारलाई हामीले कन्भिन्स गराएर रातो किताबमा पार्न सक्यो, यो चाहिँ नेपालको ए डिभिजनको लिगहरू मतलब ए क्याटेगोरीमा परेको छ गोल्ड कप, यसलाई चाहिँ तपाईँले सरकार पहल यति पैसा दिनुहोस्, बीलाई यति दिनुहोस् भन्ने एउटा पार्ट त्यो हो। र अर्को पार्ट के भने एन्फाले अब त्यो गोल्ड कपहरूलाई चाहिँ स्पोन्सर खोजिदिनुपर्छ। अब होइन स्पोन्सर खोज्ने कि उनीहरू पनि त अब मैले तपाईँलाई भने अब 1 करोड छ, अब आउने साल तपाईँको खतराको 25 लाख छ, अर्कोले भोलि 30 लाख गरिदिएला। तर त्यो कम्पिटिसन गयो भने के हुन्छ भने भोलि गएर 2-4 वर्षपछि त्यो गोल्ड कपहरू डुब्छ त्यो, होइन त्यो डुब्नु दिनु भएन त्यो नेपाली फुटबललाई। त्यो हुनाले अब एन्फाले अब नेतृत्वले चाहिँ सरकारसँग पहल गर्नु पऱ्यो त्यो गोल्ड कपलाई तपाईँ रातो किताबमा पार्नलाई, र प्लस तपाईँको स्पोन्सरहरूसँग कुरा गरेर त्यो गोल्ड कपलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र त्यसमा अलिक केही समस्याहरू छ। अब अहिले त तपाईँको लिग भएको छैन, अहिले हामीसँग टाइम भएर चाहिँ तपाईँको त्यो गोल्ड कप भइरहेछ। भोलि इनकेस हाम्रो लिग सुरु भइसके पश्चात त कति गोल्ड कपहरूलाई चाहिँ हामीले टाइम दिन नसक्ने अवस्था आउँछ कि। त्यो हुनाले अब हामीले बसेर सबैसँग बसेर कति गोल्ड कप हुन्छ बसेर अब लिगलाई अब कसरी सञ्चालन गर्ने, अब हामी त अब विकेन्डमा लिग सुरु गर्ने कुरा भइरहेछ हप्ताको 2 दिन, र त्यो बिचको टाइममा चाहिँ हामी सबैलाई टाइमहरू दिएर चाहिँ अब सुरु गर्ने सोचमा छौँ। र अवश्य नै हामी त्यो मोफसल गोल्ड कपहरूलाई चाहिँ हामी अब त्यो लेभल छुट्याएर चाहिँ हामी सपोर्ट गर्छौँ। एन्फाले गर्नु बाध्यता छ,
साथै प्रदेशको विभाजन भइसकेपछि पनि त्यसलाई हामीले चाहिँ अलिकति व्यवस्थापन रूपमा एउटा समरी बनाएर गर्न सक्ने पनि एउटा प्लानिङ पनि गर्न सकिन्छ होइन।
त्यो छ, त्यो छ, अवश्य छ, त्यो छ।
जस्तै लिग भने पनि, मोफसलको प्रतियोगिता भने पनि, युथ एकाडेमी डेभलपमेन्ट भने पनि अल्टिमेटली हामीलाई चाहिने भनेको राष्ट्रिय टिमको डेभलपमेन्ट हो। राष्ट्रिय टिमको वर्ल्ड ऱ्याङ्किङमा जति छ त्यति नै फुटबल डेभलप भयो भन्ने हामीले आँकडा लगाउन सक्छौँ। र अहिले नेपाली फुटबलको अब अहिले डिग्रेडिङ अर्डरमा छ होइन, साँच्चीकै अनेस्टली भन्ने हो भने अहिले टुर्नामेन्ट्सहरूकोमा पनि कमी छ र टुर्नामेन्टमा दिनुपर्ने क्वालिटीमा पनि धेरै हामीले जोड दिन पाएको छैन। त्यो चाहिँ राष्ट्रिय टिमको पर्फर्मेन्स भयो। राष्ट्रिय टिमलाई व्यवस्थापन कसरी मिलाउँछौँ?
अब राष्ट्रियलाई व्यवस्थापन गर्न अब फर्स्टमा त एकाडेमीकै कन्सेप्ट ल्याउनु पऱ्यो। हेर्नुहोस् होइन, अब एकाडेमीमा हामीले मैले अघि भने अब 14, 16, 18 वर्ष अथवा 19-20 वर्षको एकाडेमी हामीले प्रदेश छुट्टी छुट्टी राख्नु पऱ्यो। एउटै 7वटा प्रदेशमा एउटै लेभलको एकाडेमी राख्ने कुरा आउँदैन, काहीँ अब 12 भयो, 14 भयो, 16 राख्छौँ, त्यो एउटा पार्ट त्यो भयो होइन। र अर्को पार्ट के हुन्छ भने अब सबभन्दा ठुलो पार्ट त लिगै हो। लिग त गरिदिनु पऱ्यो हामीले होइन, लिग गर्नु पऱ्यो। लिग गरे पश्चात नै अब नेसनल टिमको लागि के हुन्छ भने अब हामीले अब बाहिरी अब विदेशहरूसँग कन्ट्र्याक्ट गरेर हामीले अब फ्रेन्डसिप म्याचहरू खेल्ने भयो होइन। अब अझ राम्रो सक्यो भने त हामीले अब यो साउथ एसियाभन्दा बाहिर गएर खेल्नु सक्यो भने धेरै राम्रो हो होइन। र त्यो खेल्नु पनि पऱ्यो हामीले होइन, किन अब नेसनल टिम त अब दर बढाउनु पऱ्यो नि।
अब अहिले नि अब लिग मात्रै गर्ने, अरू प्रोग्राम केही नगर्ने अथवा एकाडेमी राख्ने भने नेसनल टिम राम्रो हुँदैन। फर्स्ट चाहिँ के हो भने एकाडेमी सुरु गर्नु पऱ्यो, 12, 14, 16, 18 वर्ष एकाडेमी हामी चाहिँ अब कति वर्ष सुरु गर्ने त्यो गर्नु पऱ्यो। र सेकेन्ड हामीले लिग गर्नु पऱ्यो। र लिग गरे पश्चात हामीले के भने अब हामीले एएफसी अथवा फिफासँग हामीले चाहिँ अब हामीले सम्पर्क बढाएर अन्य राष्ट्र सम्पर्क बढाएर हामीले चाहिँ अब राम्रो दक्ष कोचहरू ल्याउने, दक्ष अब टेक्निकल डाइरेक्टर ल्याएर चाहिँ अब हरेक कुरा सिकेर चाहिँ फ्रेन्डसिप म्याच खेल्दै खेल्दै गयो भने अवश्य नै हामी चाहिँ 1-2 वर्षमा हामी हाम्रो नेसनल टिम चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अभियसली जस्तै अब कुनै पनि देशको आर्थिक स्तरले भनौँ न सो खेलाडी वा व्यक्ति देशमा बस्ने नबस्ने भन्ने कुरालाई तोक्छ र नेपालमा पनि त्यो चिजको हामीले धेरै इक्जाम्पल देखिसकेका छौँ। विभिन्न नेसनल खेलाडीहरू बाहिर गइसक्नु भएको छ। अहिले चाहिँ नेपालमा अलिकति इकोनोमिक स्टेट राम्रो नभएको कारणले, आफूलाई अलिकति स्टेबल गर्ने हिसाबको कारणले राष्ट्रिय खेलाडी पनि बाहिर गइरहेको अवस्था छ। त्यो इकोनोमिक स्टेट चाहिँ कसरी मिलाउँछौँ हामीले?
अनि यस्तो अब के छ भने अब तपाईँले एकदम यो एकदम गहिरो कुरा, एकदम मार्मिक कुरा भएन। मलाई अब आजभन्दा 3 महिना अगाडि अब नेसनल प्लेयरहरू दाइ, अब मलाई उनीहरूले भने दाइ अब अहिले त खल्तीमा पैसा छैन भन्नु थियो कि, त्यसले मेरो मुटु पनि छोएको छ नि होइन। अब दाइ पैसा छैन दाइ, अब अहिले त चिया खाने पैसा छैन दाइ भन्नु छ उनीहरूले होइन। उनीहरूको एउटा के थियो भने लिग सुरु भएपछि अब तपाईँ क्लब थियो, क्लबले उनीहरूलाई केही पैसा दिन्थ्यो, त्यसले उनीहरू हिँडिरहेको थिएन। अब अहिले तपाईँको चाहिँ 2-3 वर्ष भयो लिग सुरु भएको छैन, अब क्लबले कहाँबाट पैसा दिन्छ उनीहरूलाई? त्यो उनीहरूले त्यो उसले भन्यो दाइ अहिले कहिले लिग सुरु गर्नु दाइ, अब प्लिज दाइ गरिदिनु पर्छ दाइ लिग भन्नु थियो होइन। त्यो अब अहिले एउटा कुरा के छ भने एक त लिग नभइसकेपछि खेलाडीहरू विदेश पलायन हुनु बाध्यता नै हो त्यो, किनभने हाम्रो अब देशमा अब वास्तवमा हामी रोजगार हुने ठाउँ कहीँ पनि छैन होइन, अब अन्य आउने ठाउँ पनि छैन। अब त्यो खेलाडीहरू फेरि म एउटा कुरा के भन्छु भने नेपाली जति फुटबल खेलाडीहरू छ केही सीमित एक दुईजना छोडेर सबै तपाईँको आर्थिक रूपमा बलियो हुने परिवारको मान्छेहरू छैन त्यहाँनिर, किन उनीहरू आर्थिक रूपमा बलियो हुने मान्छेहरू फुटबलै खेल्दैनन्। हामीले उनीहरूलाई सम्झाउनु पनि सकिरहेको छैन कि अनि फुटबल खेल्नुहोस्, फुटबल राम्रो प्लेयर नेसनल प्लेयर भने तपाईँ इज्जत पाउनु, त्यो एक त हामीले इज्जत दिन सकिरहेको छैनौँ, दोस्रो कुरो सरकारले खेलाडीहरूलाई हेर्दै हेर्दैन होइन। अहिले तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, अब अहिले हाम्रो कुनै एउटा नेसनल प्लेयरहरू होइन अब कहीँ गयो भने उसलाई एकदम यति फलाना भन्छ कि, तर एउटा तपाईँ कुनै फिल्मको हिरो हिरोइन आओस् त मान्छे प्याक हुन्छ त्यहाँनिर। त उनीहरूले त फिल्म खेलेर के हुन्छ भने उनीहरूले त खेले बाद उनीहरूले चाहिँ पैसा पाउँछ कि, तर खेलाडी के हुन्छ खेले बाद राष्ट्रलाई चाहिँ उनीहरूले चाहिँ एउटा गर्व गर्ने ठाउँ दिएको छ नि त। त्यति फरक छ हाम्रो नेपालमा कि खेलाडीको इज्जत छैन नि। अहिले म कति हेर्छु बिचरा त्यहाँनिर खेलाडीहरू सुई सुई हिँडिरहेको हुन्छ, कसैलाई मतलब पनि छैन, फिल्डमा गयो ताली बजाइदिएको छ, ए देश देश नेपाल फलाना फलाना भनिदिएको छ, तर बाहिर आओस् कसैले हेर्दै हेर्दैन। तिनीहरूले एक त्यो के भने अब एउटा एक त सरकार नीति राम्रो छैन हेर्नुहोस्, यो फुटबल मतलब फुटबल मात्रै नभएन अन्य खेलमा पनि होइन, एउटा नीति स्पष्ट हुनु पऱ्यो खेलाडीहरूको लागि, सरकारले नीति बनाउनु पऱ्यो। र दोस्रो कुरो हामीले पनि सम्झाउन सकिरहेको छैन कि, अब हामीले पनि गभर्मेन्टलाई भनिरहेको छैनौँ। र अब अहिले अवश्य नै अब फुटबल नभए हामीले विदेश पलायन त भइरहेको छ, तर विदेश पलायन रोक्नलाई अब हामीले आउने बित्तिकै चाहिँ हामी के गर्छौँ भने हामी लिग सुरु गर्छौँ। त्यो लिग सुरु भएपछि सायद अब अझ पनि कोही खेलाडी विदेश जाने सोच्नु छ भने अवश्य त्यो नजाला होइन, लिगै गर्ला। एउटै खेलाडीको माग के छ भने लिग सुरु गर्नु पऱ्यो भन्ने छ। त्यो लिग सुरु गरेपछि के हुन्छ, खेल्ने ठाउँ पनि पायो र केही अब आर्थिक रूपमा उनीहरू बलियो पनि अलिक पैसा पनि पाउने भयो कि, त्यो भएपछि बस्छ खेलाडीहरू। त्यसले हाम्रो पहिलो प्राथमिकता के हुन्छ, हामी लिग सुरु गर्छौँ, कुनै पनि अवस्था हामी लिग सुरु गर्छौँ, त्यो हाम्रो च्यालेन्ज हो, हाम्रो टिमको प्रतिबद्धता नै हो, लिग सुरु गर्छौँ। र त्यसले गर्दाखेरि अब खेलाडीहरू पलायनहरू सायद मेरो विचार रोकेला अब त्यहाँनिर।
अभियसली यो चिजलाई अगाडि बढाउन सक्यो भने अवश्य पनि नेपाली फुटबल चाहिँ केही स्तरमा भए पनि अब बिस्तारै अगाडि बढ्दै जाला र भनौँ न Rome was not built in a day, एक दिनमा सबै चिज हुँदैन र बिस्तारै सबै चिजलाई अगाडि बढाउन सकिएला।
हुँदैन हुँदैन।
हाम्रो कार्यक्रममा आएर तपाईँले केही अमूल्य शब्दहरू पस्किदिनु भयो, केही तपाईँको विचारहरू पनि तपाईँले राखिदिनु भयो, निकै नै धन्यवाद छ तपाईँलाई। तपाईँको फुटबल समर्थक मात्र होइन, तपाईँलाई आफूले पर्सनली समर्थन गर्ने व्यक्तित्वहरूले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ हाम्रो कार्यक्रम स्पोर्ट्स our मार्फत के भन्न चाहनुहुन्छ?
अब म अहिले हात जोडेर म नमस्ते गर्छु होइन। फर्स्टमा तपाईँलाई धन्यवाद दिन्छु। दोस्रो कुरो म सबै अब नेपाली फुटबल फ्यानहरू, नेपालमा फुटबल अब जति माया गर्ने दर्शकहरू हुनुहुन्छ र अहिले विशेष गरी अहिले चैत 14 गते हुने यो एन्फा निर्वाचनमा म अहिले नरेन दाईको पक्षबाट चाहिँ मैले पोहोर नरेन दाईलाई मैले जिताउन अहम भूमिका गरेँ। तर म अहिले किन कर्मा छिरिङकोमा आएँ भन्दाखेरि मैले फुटबल डेभलप हुनुपर्छ, फुटबल अगाडि बढ्नुपर्छ, एउटा सामूहिक नेतृत्व हुनुपर्छ भन्ने मैले सोचेर आइरहेको छु। र अवश्य नै के छ भने अब आउने चैत 14 गते हुने निर्वाचनमा चाहिँ अब कर्मा छिरिङ शेर्पाको टिम आयो भने नेपाली फुटबल अलिकति केही परिवर्तन हुन्छ भने अवश्य हुन्छ। र म त्यहाँ आएको छु र हाम्रो टिमलाई जिताउनलाई चाहिँ कर्मा छिरिङ शेर्पाको टिम फाइनल जिताउनलाई चाहिँ यहाँहरू सबैले जति पनि हेर्नु भएको छ, अब जिल्ला सङ्घका साथीहरू, क्लबका अब विभिन्न समितिका साथीहरू र आम दर्शकहरू, यो चैत 14 गते हुने निर्वाचनमा चाहिँ कर्मा छिरिङ शेर्पाको फाइनल जिताएर चाहिँ जिताइदिनुहोस्, पहल गरिदिनुहोस्, बल गरिदिनुहोस् र अवश्य फुटबल चाहिँ एउटा परिवर्तन चाहिँ हुन्छ। यदि फुटबल परिवर्तन भएन भने हात जोड्छु, फुटबलमा बस्दिनँ, मैले हात जोडेँ, फुटबल परिवर्तन हुन्छ। यदि भएन गर्नु छैन भने नगरेको दिनदेखि हामी चाहिँ त्यो एन्फाबाट बाहिर निस्किन्छौँ हामी। तर तपाईँले माया गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। धन्यवाद।
अवश्य पनि फुटबलको डेभलपमेन्ट हुँदै जाओस् र फुटबल सँगसँगै हामी पनि अगाडि बढ्दै जाउँ र फुटबललाई भनौँ न विश्वको स्तरमा नै हामीले चाहिँ राम्ररी चिनारी, फुटबल नै नेपालको फुटबल चिनारी बनोस् भन्ने हाम्रो पनि चाहना रहेको छ।
हजुर, एकदम।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँको केही अमूल्य समय दिइदिनु भयो, निकै नै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रम हेर्नु नै भयो। हाम्रो कार्यक्रमलाई लिएर केही सल्लाह सुझाव तपाईँको रहेको छ भने अवश्य पनि तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ actionsportstv1@gmail.com। त्यस्तै हाम्रो फेसबुकको पनि पेज रहेको छ दर्शकवृन्द, त्यहाँबाट तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सम्पूर्ण फिड्सहरूसँग र हाम्रो अपडेट्सहरूसँग अपडेटेड रहन पनि सक्नुहुन्छ। आजको लागि स्पोर्ट्स our यति नै। भोलि पुनः एकपल्ट नयाँ व्यक्तित्व नयाँ विचारका साथ हामी आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टेलिभिजन टिमलाई बिदा दिनुहोस्। नमस्कार।